नमस्कार साथीहरू, संघीय खरिदारमा भारी पदमा भेकेन्सी खुलेको छ। नेपालभरिबाट तपाईको 444 पदमा भेकेन्सी खुलेको छ। कुन कुन ठाउँबाट कति मात्रामा भेकेन्सी खुलेको छ भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ।
फर्स्टमा रहेको छ तपाईको धनकुटा। धनकुटामा तपाईको आन्तरिक प्रतिस्पर्धीबाट 8वटा, खुलाबाट 15वटा, महिलाबाट 4वटा, आदिवासी जनजातिबाट 6वटा, मधेसीबाट 3वटा, दलितबाट 1वटा, अपाङ्गबाट 2वटा गरी तपाईको जम्मा 31वटा रहेको छ। त्यसै गरी रहेको छ इलाम। इलामबाट आन्तरिक प्रतिस्पर्धीबाट 7जना, खुलाबाट तपाईको 14जना, महिलाबाट 5जना, आदिवासी जनजातिबाट 4जना, मधेसीबाट 3जना, दलितबाट 3जना र अपाङ्गबाट 1जना गरी तपाईको 30 जनाको रहेको छ। त्यसै गरी खोटाङमा तपाईको आन्तरिक प्रतिस्पर्धीबाट 5जना, खुलाबाट 13जना, महिलाबाट 4जना, आदिवासी जनजातिबाट 2जना, मधेसीबाट 2जना र अपाङ्गबाट 2जना, पिछडिएको क्षेत्रबाट 1जना गरी तपाईको 24जना रहेको छ। त्यसै गरी जलेश्वरको आन्तरिक प्रतिस्पर्धी तपाईको 19जना, त्यसै गरी खुलाबाट 40जना, महिलाबाट 11जना, आदिवासी जनजातिबाट 13जना, मधेसीबाट 8जना, दलितबाट 2जना, अपाङ्गबाट 3जना, पिछडिएको क्षेत्रबाट 2जना गरी तपाईको 79 जना रहेको छ। त्यसै गरी तपाईको काठमाडौँबाट आन्तरिक प्रतिस्पर्धी 14जना, खुलाबाट तपाईको 28जना, महिलाबाट 5जना, आदिवासी जनजातिबाट 5जना, मधेसीबाट 6जना, दलितबाट 1जना, अपाङ्गबाट 1जना र पिछडिएको क्षेत्रबाट 1जना गरी तपाईको 47 जना रहेको छ। त्यसै गरी हेटौँडाबाट आन्तरिक प्रतिस्पर्धीबाट 10जना, खुलाबाट 17जना, महिलाबाट 4जना, आदिवासी जनजातिबाट 4जना, मधेसीबाट 4जना, त्यसै गरी तपाईको अपाङ्गबाट 2जना, पिछडिएको क्षेत्रबाट 1जना गरी तपाईको 32 जनाको रहेको छ। त्यसै गरी पोखराबाट आन्तरिक प्रतिस्पर्धीबाट 8जना, खुलाबाट 14जना, महिलाबाट 3जना, आदिवासी जनजातिबाट 5जना, मधेसीबाट 4जना, दलितबाट 1जना गरी तपाईको जम्मा पोखराबाट 27 जनाको रहेको छ। तपाईले फारम भर्दा योग्यता के के चाहिन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष नलागेको हुनुपर्छ। त्यसै गरी एसीमा तपाईले समग्रमा 2 GPA कटाएको हुनुपर्छ।
त्यसैगरी बागलुङमा तपाईको आन्तरिक प्रतिस्पर्धी 8 जना, त्यसैगरी खुला 11 जना, महिला 2 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ 1 जना गरी तपाईको 22 जनाको रहेको छ। त्यसैगरी बुटवलमा तपाईको आन्तरिक प्रतिस्पर्धी 7 जना, खुला 16 जना, महिला 6 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना अनि तपाईको पिछडिएको क्षेत्र 2 जना गरी 30 जनाको रहेको छ। त्यसैगरी दाङमा तपाईको आन्तरिक प्रतिस्पर्धी 6 जना, खुला 10 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 3 जना, तपाईको अपाङ 1 जना गरी 17 जनाको रहेको छ। त्यसैगरी सुर्खेतमा तपाईको आन्तरिक प्रतिस्पर्धी 7 जना, खुला 14 जना, महिला 6 जना, आदिवासी जनजाति तपाईको 6 जना, मधेसी 4 जना, त्यसैगरी तपाईको अपाङ 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी तपाईको 32 जनाको रहेको छ। त्यसैगरी जुम्लामा तपाईको आन्तरिक प्रतिस्पर्धी 4 जना, खुला 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 3 जना, अपाङ 1 जना, पिछडिएको क्षेत्र 1 जना गरी तपाईको 20 जनाको रहेको छ। त्यसैगरी दिपायलमा आन्तरिक प्रतिस्पर्धी 9 जना, खुला 18 जना, महिला 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 2 जना, त्यसैगरी अपाङ 1 जना र पिछडिएको क्षेत्र 2 जना गरी 32 जनाको रहेको छ। त्यसैगरी महेन्द्रनगरमा तपाईको आन्तरिक प्रतिस्पर्धी 6 जना, खुला 10 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 5 जना, त्यसैगरी अपाङ 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी तपाईको 21 जनाको रहेको छ। त्यसैगरी यो सबैलाई जोडेर तपाईको 444 जनाको माग खुलाएको छ।
फारम भर्ने मिति तपाईको 2081 12 19 गतेसम्म रहेको छ। तपाईले दोबर दस्तुरमा 2081 12 26 गतेसम्म भर्नुहुन्छ। त्यसैगरी प्रथम पत्र परीक्षा कार्यक्रम 2082 1 20 गते दिनको 11 बजे हुन्छ, जसमा तपाईको जीके र आईक्यू सोध्छ। त्यसैगरी तपाईको द्वितीय चरण परीक्षा कार्यक्रम 2082 3 20 गते दिनको 2 बजेबाट हुनेछ, यसमा मात्र थ्योरी सोध्छ। त्यसैगरी तृतीय पत्र परीक्षा कार्यक्रम तपाईँको 2082 3/21 गते दिनको 2 बजेदेखि हुन्छ। त्यसै गरी प्रथम र द्वितीय यिनीहरूको आन्तरिकको पनि छ र यसमा तपाईँले फारम भर्न 500 रुपियाँ लाग्छ र समावेशीतर्फ 150 गरी 150 लाग्छ र खुलामा तपाईँको 500 रुपियाँ लाग्छ।